तपाईँ निर्वाहमुखी रूपमा बाख्रा पालन गरिराख्नु भएको छ। बाख्रा पालन निर्वाहमुखी रूपमा, परम्परागत रूपमा, व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएको छ। एउटा माउ बाख्राले कम्तीमा पनि दुईटा, दुईभन्दा बढी पाठापाठीहरू दिन सक्छ। पाठापाठीहरू जन्मिसके पछाडि माउको दुध प्रशस्त मात्रामा आउँदैन। नआइसके पछाडि पाठाहरूलाई कुपोषण लाग्ने, स्वस्थ नहुने, राम्रोसँग नहुर्कने, नबढ्ने खालको समस्याहरू तपाईँले झेलिराख्नु भएको छ। माउ बाख्राको दुध कम हुने बित्तिकै तपाईँले खुवाउने भनेको गाईको दुध, बाख्राको दुधहरू खुवाउनुहुन्छ, जसको कारणले बाख्राका साना पाठापाठीहरू अथवा बच्चाहरूमै समस्या सुरु हुन्छ। कालान्तरमा गएर राम्रोसँग वृद्धि विकास नहुने, उत्पादनशील नहुने र तपाईँले व्यवसायमा चाहिँ नोक्सानी बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छन्, जसको कारणले कुपोषण लाग्ने हुन्छ र विभिन्न प्रकारका रोगहरू समेत लाग्ने गर्दछ। र बाख्रा पालन व्यवसायबाट एकदमै छोटो समयमा, एकदमै थोरै जनशक्तिबाट, थोरै क्षेत्रफलमा छिटो र राम्रो आम्दानी लिने व्यवसायको रूपमा बाख्रा पालनलाई लिन सकिन्छ। यसो भन्दै गर्दा हामीले बाख्रा पालनका लागि चाहिँ बेसिकल्ली अथवा आधारभूत रूपमा माउ बाख्राको दुध चाहिँ कसरी बढाउन सकिन्छ त? तपाईँले मासु उत्पादन गरे पनि पाठापाठी जन्मेको हुन्छ, तिनीहरूले चाहिँ भविष्यमा गएर कतिको शारीरिक वृद्धि लिन सक्छन् भन्ने कुरामा डिपेन्ड रहन्छ। त्यो सुरुवात भनेको चाहिँ जन्मिँदैका पाठापाठीहरूलाई उसको आमाको दुध कति आएको छ र उसले कति खान पाएको छ भन्ने विषयवस्तुले चाहिँ एकदमै महत्त्व राख्ने गर्दछ। बाख्रा पालन व्यवसायमा साधारणतया दुई वा दुईभन्दा बढी पाठापाठीहरू दिन सक्छन्। एउटा माउले दुईटा पाठापाठी जन्माउँदा दुई थुन हुन्छ, दुई थुनको दुधले पुग्न सक्छ यदि तपाईँले सही व्यवस्थापन गर्नुभयो भने। कहिलेकाहीँ तिनवटा, कहिलेकाहीँ चारवटा, पाँचवटासम्म पनि पाठापाठीहरू दिने बाख्राका जातहरू हामीहरूले पाउने गर्छौँ। जसको उदाहरणका लागि नेपालमा पाउने स्थानीय जातको खरी बाख्राले चारवटा पाँचवटासम्म पाठापाठीहरू दिन्छ। जमुनापारीले एउटा दुईटासम्म दिन्छ। जस्तो बोयरको माउले पनि तिनवटा चारवटासम्म पाठापाठीहरू जन्माएको हामीले पाउँछौँ। यस्तो अवस्था तपाईँको गोठमा छ, पाठापाठीलाई दुध पुगेन भने तपाईँले बजारमा पाउने विभिन्न प्रकारको एलोपेथिक औषधिहरू खुवाउनुहुन्छ। यस्तो अवस्थामा तपाईँले पालेको माउ बाख्राकै दुध कसरी वृद्धि गर्न सकिन्छ त? घरायसी रूपमा तपाईँले प्रयोग गरिरहेको सामग्रीहरूबाट पनि माउ बाख्राको दुध उत्पादन बढाउन सकिन्छ, जसको कारणले पाठापाठी राम्रोसँग हुर्कन्छन्, बढ्छन्, सप्रछन्, शारीरिक वृद्धि दर लिन्छन्, स्वस्थ रहन्छन् र उत्पादन दिन सक्ने पाठापाठीहरू निकाल्न हामी सक्छौँ। अब घाँसमा आधारित बाख्रा पालन गर्नुपर्छ भन्ने मान्यता राख्दछ। घाँस हामीसँग स्थानीय जातका लोकल भुइँ घाँस, डाले घाँस, वर्षे बहुवर्षे विभिन्न प्रकारको घाँसहरू पाउँछौँ। हामीले सकेसम्म घाँसमा आधारित बाख्रा पालन गर्ने प्रयास गर्नुपर्छ। त्यसमा कोसे अकोसे घाँसहरू हुन्छ। अब कोसे घाँस अकोसे घाँसको तुलनामा दोब्बर बढी राम्रो चाहिँ प्रोटिनको स्रोतको रूपमा हामीले बुझ्ने गर्छौँ र कोसेजन्य डाले घाँसहरू अथवा भुइँ घाँसहरूको चाहिँ आहारमा हामीहरूले मिसाएर दिने प्रयत्न चाहिँ बाख्राका लागि गर्नुपर्छ। योभन्दा बाहिर गएर ठ्याक्कै तपाईँले प्रयोग गरिरहेको कुन चिज तपाईँको घरमा भएको चिजबाट दुध बढाउन सकिन्छ, आज हामी त्यो विषयमा चर्चा गर्छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई पहिलो नम्बरमा आवश्यक पर्छ तपाईँले मसलाको रूपमा प्रयोग गर्ने मेथी हो। तपाईँले प्रयोग गरिरहेको मेथी जो छ त्यो मेथीमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, त्यस पछाडि तपाईँले चाहिँ फाइबर र विभिन्न प्रकारका खनिज तत्त्वहरूको स्रोतको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। तपाईँले एउटा माउ बाख्राको लागि मेथी जुन यो चित्रमा देखिराख्नु भएको छ त्यो मेथी 100 ग्राम खरिद गरेर ल्याउनु पर्ने हुन्छ। त्यसै गरेर तपाईँलाई अर्को एउटा चिज चाहिन्छ, त्यो भनेको जिरा, जुन चाहिँ मसलाको रूपमा हामीले खाने गर्छौँ। त्यसमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज विभिन्न प्रकारका तत्त्वहरू पाइन्छ, जसको कारणले बाख्राको दुध बढाउन सकिन्छ। तपाईँले जिरा पनि 100 ग्राम खरिद गरेर ल्याउने, जुन चित्रमा तपाईँले देखिराख्नु भएको छ। तपाईँले मेथी र जिरा बजारबाट किनेर ल्याउँदा कतिपय अवस्थामा किरा नलाग्ने विषादीहरू प्रयोग गरेको अथवा त्यसमा राखेको हुनसक्छ। त्यसलाई राम्रोसँग पानीले सफा गर्नुहोस्, घाममा सुकाउनुहोस् र मेथी र जिरालाई सुक्खा तरिकाले कराईमा तपाईँले राम्रोसँग भुट्नुहोस्, रातो हुने गरेर भुट्नुहोस्। भुटिसके पछाडि त्यसलाई तपाईँले ग्राइन्डरमा राखेर मसिनो पारेर पिस्नुहोस्। हामीलाई दुईटा चिज चाहियो, एउटा मेथी चाहियो, अर्को जिरा चाहियो। हामीलाई अर्को एउटा चाहिन्छ हामीले खाने सेतो मिश्री हो। सेतो मिश्री, मिश्री चिनीको ठाउँमा हामीले चिनी चाहिँ प्रयोग नगर्ने, मिश्री प्रयोग गर्ने। सेतो मिश्री तपाईँले 100 ग्राम किनेर ल्याउने, त्यसलाई पनि एकदमै मसिनो पारेर ढुट्याउने, धुलो बनाउने। तपाईँसँग तिनवटा चिजहरू भयो।
तिनवटा चिजलाई एकै ठाउँमा राम्रोसँग मोल्ने, मोलिसके पछाडि तपाईँले एउटा सुक्खा भाँडोमा अथवा बट्टामा तपाईँले बिर्को बन्द गरेर राख्ने र प्रत्येक दिन तपाईँले पालेको माउ बाख्रा जसले पाठापाठीहरू दिएको छ तर दुध पुगेको छैन, त्यो माउ बाख्राहरूलाई प्रत्येक दिन बिहान 10 देखि 15 ग्राम, बेलुका 10 देखि 15 ग्राम भनेको सानो चिया चम्चाले बिहान 2 देखि 3 चम्चा र बेलुका 2 देखि 3 चम्चा राम्रोसँग तपाईँले पकाएर त्यसको झोलिलो चिज रस तपाईँले बाख्राको माउलाई खुवाउनुहोला। यो तपाईँले 10-12 दिन खुवाइसके पछाडि नाप्नुहोला, पाठापाठीहरूले दुध कतिको चाहिँ खाइरहेका छन् हेर्नुहोला। 100% तपाईँले पालेको माउ बाख्राको दुध यो औषधि खुवाएको खण्डमा वृद्धि भएर जान्छ। अन्तिममा फेरि मैले भने मेथी 100 ग्राम, जिरा 100 ग्राम धुने, पखाल्ने, सुकाउने, भुट्ने, रातो हुने गरेर पिस्ने, धुलो बनाउने र त्यसमा चाहिँ सेतो मिश्रीलाई पनि 100 ग्राम ल्याउने र मजाले पिस्ने, 10 देखि 15 ग्राम बिहान बेलुका 10 दिन 15 दिनसम्म लगातार खुवाउने। तपाईँले पालेको माउ बाख्राको दुध प्रशस्त मात्रामा वृद्धि हुन्छ, एकचोटि गरेर हेर्नुहोला। र यो सँगै तपाईँले मसिनो पाठापाठीहरू जब जन्मिन्छन् 15 दिनदेखि 22 दिन महिना दिनभित्रमा अनिवार्य रूपमा पहिलोपटक जुकाको दबाई खुवाउनु होला। जुकाको दबाई तपाईँले पहिलो महिना, दोस्रो महिना खुवाउनुहोस्, तेस्रो महिना खुवाउनुहोस् र प्रत्येक 3-3 महिनामा नामले जुकाको औषधि चाहिँ तपाईँले खुवाएको हुनुपर्छ। अनि माउ बाख्राहरू जब ब्याउँछन्, ब्याइसके पछाडि तपाईँले चामल मिसाएर, कनिका मिसाएर, मकैको पिठो एकदमै बाक्लोसँग पकाएर यदि अन्नको खोलेहरू साह्रै धेरै दिने गर्नुभएको छ भने माउ बाख्रा ब्याएको 10 दिन 15 दिनसम्म चाहिँ तपाईँले झोलिलो चिज बढी, अन्नको दाना चिजहरू चाहिँ एकदमै कम दिनुपर्ने हुन्छ र एकैपटक दिने खोलेलाई चाहिँ 2-3 चोटि गरेर तपाईँले दिनुभयो भने उसको डाइजेसन, पाचन प्रक्रिया बिग्रँदैन, जसको कारणले माउ बाख्राको दुध प्रशस्त आउन सक्छ। तपाईँसँग मलाई आशा छ मेथी पनि छ, जिरा पनि छ, तपाईँले किन्नुपर्ने मिश्री हो। मिश्री किनेर यो विधि प्रयोग गर्नुहोस्। मलाई आशा छ यो विधिले तपाईँको समस्या पक्का पनि हल हुन्छ र यो चिज खुवाएको खण्डमा तपाईँले खुवाइरहेको गाई र भैँसीको दुध चाहिँ प्रयोग गरिराख्नु पर्दैन। र यो सँगै तपाईँले भटमासको दुध बनाएर पनि खुवाउन सक्नुहुन्छ। भटमासको दुध कसरी बनाउने र कसरी प्रयोग गर्ने भन्ने भिडियो मैले अगाडि बनाइसकेको छु। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर भटमासको दुध बनाउने विधि खोजेर एकपटक राम्रोसँग हेर्नुहोला र यसको विकल्पमा चाहिँ भटमासको दुध बनाएर खुवाउनुभयो भने तपाईँले पालेको माउ बाख्राका बच्चाहरू राम्रोसँग हुर्कन्छन्, स्वस्थ रहन्छन् र वृद्धि विकास राम्रो हुन्छ, जसको कारणले तपाईँले पालेको बाख्राबाट यथेष्ट आम्दानी लिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।